दर्शकवृन्दहरू, यति बेला तपाईहरुलाई हामी त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टको दृश्य तपाईहरुलाई देखाइरहेका छौँ र तपाईहरुले देख्न सक्नुहुन्छ यो दृश्यमा देखिएका व्यक्तिहरू कुनै रमाइलो गर्नको लागि कतै जान लागेका होइन, वैदेशिक रोजगारको लागि विदेशिँदैछन् हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू। तपाईले यति बेला देख्नुभएको यो दृश्य निकै भावुक बनाइरहेको छ। यो दृश्यले आज हाम्रो आफ्नो देशमा रोजगार नपाएर हाम्रा दाजुभाइ दिदीबहिनीहरू यसरी विदेशिँदै गरेको भिडियो तपाईहरुमा आज हामीले लिएर आइरहेका छौँ र यो दृश्य अरू कुनै ठाउँको होइन, हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टको हो। र तपाईहरु देख्न सक्नुहुन्छ कोही रुँदैछन्, कोही हाँस्दैछन्। यो दृश्य हामी तपाईहरुलाई देखाइरहेका छौँ र तपाईहरुले पनि हाम्रो सरकारमा यसरी तपाईहरुले सुझाव पनि दिन सक्नुहुन्छ। यो वैदेशिक रोजगारको लागि गइरहेका दाजुभाइहरूलाई कसरी नेपालमै रोजगार दिने भन्ने विषयलाई लिएर धेरै अधिवक्ताहरूले पनि र सामाजिक सञ्जालमा सामाजिक अभियन्ताहरूले पनि कुरा उठाइरहेका छन् र यो दृश्य तपाईहरुले हेरिराख्नु भएको छ, कुन ठाउँबाट हेरिराख्नु भएको छ हामीलाई कमेन्ट मार्फत तपाईहरुले जानकारी दिन सक्नुहुनेछ। र यो दृश्य चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टको हो, विमानस्थलको। र हामी यति बेला हेरिरहेका छौँ सबैजना आफआफ्नो परिवारहरू, आफआफ्नो आफन्तहरूलाई बिदाई गर्नको लागि र कोही आफन्तहरू चाहिँ रुँदैछन्, कोही हाँस्दैछन् र कोही विदेशबाट आउने व्यक्तिहरूलाई चाहिँ हामीले यसरी देखाइरहेका छौँ भने कोही विदेश जाने व्यक्तिहरूको लहरको लागेको छ र यो के कारणले भएको हो भन्ने कुराहरू तपाईँ हामी सबैलाई थाहा छ र माथिल्लो तहका हाम्रा राजनीतिक दलहरूका राजनीतिज्ञहरूले पनि यो कुरामा यो भिडियो हेरेर चाहिँ उहाँहरूको पनि ध्यान आकर्षण हुन्छ भन्दै तपाईँहरूमा आज यो भिडियो मैले लिएर आएको छु। र कस्तो लाग्छ, के लाग्छ तपाईँहरूले कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ। धन्यवाद।